चाहिँ यसलाई इङ्ग्लिस बोर्डिङ स्कुलले चाहिँ यसलाई अगुवाई गरेर 38वटा विद्यालय प्लस संस्थागत विद्यालय रहेका 12-13वटा गरेर 50वटा विद्यालयका विभिन्न प्रतिनिधि सहितको एउटा थलो बनाइदिएर मलाई पनि ती सम्पूर्ण विद्यार्थीको अगाडि उभ्याएर एउटा आँखा जुदाएर मेरा प्यारा प्यारा भाइ बहिनीहरूसँग यहाँका समस्या, यो विद्यार्थीका हक र अधिकारका कुराहरू र हामीले के के गर्न सक्यौँ र हामीले सिक्नुपर्ने के के हो भन्ने कुरा मलाई पनि सिकाइदिनलाई मैले आशा गरेको थिएँ र भोलिका दिनमा अरू कुराहरू पनि यसरी अलिकति राम्रो होस् र अगाडि बढोस्। र मैले धेरै कुराहरू विवाह बहिनीसँग, मैले इवानिका बहिनीसँग, अर्को महतो बहिनीहरूसँग धेरै कुरा सिक्ने मौका पाएँ। यसै गरी फेरि पनि मलाई बारम्बार यसरी सिकाइदिएर मैले पनि विद्यार्थीका हक र अधिकारका लागि सुविस्ता हुने गरी धेरै ठाउँमा मैले पनि विद्यार्थीका हक र हितका कुराहरूलाई वकालत गरिदिनलाई मलाई पनि ऊर्जा मिलोस् भनेर एउटा शुभकामना पनि तपाईँहरूलाई दिन चाहन्छु। र एउटा तपाईँहरूसँग धेरै कुरा सिक्ने लाइनमा ईश्वरपुर नगरपालिकाले समग्र विकासमा, शिक्षाको सर्वाङ्गीण विकासमा र 2030 को दिगो विकासको लक्ष्यसम्म पनि तपाईँहरूको राय सुझाव लिँदै साँच्चीकै एउटा तपाईँ भोलिको कर्णधार होइन, आजका साझेदारको रूपमा ईश्वरपुर नगरपालिकाले तपाईँहरूलाई ग्रहण गर्छ। त्यो आशावादीसँगै म अगाडि बढ्न चाहेँ र यति कुरा मैले भन्न चाहेँ र धन्यवाद दिन चाहन्छु। यो लोकतन्त्रका विषयमा धेरै कुराहरू बहसहरू चलिँदा धेरै कुराहरू साथीहरूले, भाइ बहिनीहरूले धेरै कुराहरू भनिरहनु भयो र आज प्रश्नका कुराहरू, प्रश्नका घेरामा धेरै साथीहरू, धेरै राजनीति गर्नेहरू, धेरै अगुवाई गर्नेहरू धेरै परिरहेका छन्। त्यो साँच्चीको एउटा राम्रोसँगको व्यवस्थापनलाई राम्रो इम्प्लिमेन्ट गर्न नसक्दाको अवस्थामा धेरै कुराहरूको जवाब दिनुपर्ने हुन्छ। र आज मैले अघि सुने फर्स्टैचोटि मलाई विवाहमा म आफूले आफूलाई यस ठाउँमा उभ्याउँदै गर्दा मैले पनि त्यही विवाह, त्यही बालिका र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसै गरी मैले पनि विभिन्न तह र तबकाका मभन्दा सिनियरलाई पनि र युवाको प्रतिनिधि पात्रको रूपमा चाहे विदेशमा रहेका युवाहरू, चाहे आकाशमा उडेर गएका मेरा दाजुभाइ दिदीबहिनी हुन्, चाहे बाकसमा आएका दाजुभाइ दिदीबहिनीका परिवारहरूलाई पनि यसै गरी प्रश्न छोडेर मैले राज्यसँग केही कुरा अगाडि बढाइरहेको छु। यसका लागि मैले के गर्न सकेँ सकिनँ त्यो कुरा आफ्नो ठाउँमा छ, तर तपाईँको साथमा साँच्चीकै यो धरतीलाई, यो आकाशलाई, यो आकाशमुनि यो हामी एक भएर बसेका यो समग्र ग्लोबल भिलेजलाई साँच्चीको सामाजिक रूपान्तरणमा अगाडि बढाउने कुरामा तपाईँसँग हातेमालो गर्छु भनेर आज लोकतन्त्रका दिन सर्वप्रथम प्रतिबद्धता व्यक्त गर्न चाहेँ। र धेरै कुराहरू आए। आज लोकतन्त्रका कुराहरू गर्दै जाँदा मैले यो ब्लकमा मात्रै मेरा प्यारा प्यारा छोरी बहिनीहरूले धेरै कुराहरू बहस गरे, तर मेरा भाइहरू अल्मलिएको भन्ने फिल गरेँ। कतै भाइहरूलाई यो कुराको प्र्याक्टिस नभएको हो कि, अलिकति नजाने हो कि, तपाईँहरूले सिक्ने रहर गर्नुभयो कि, अथवा तपाईँहरू धेरै कुरामा प्रखर हुँदाखेरि अलि नजान्नेहरूलाई चाहिँ बढी चान्स दिने चलन छ त्यो हो कि भन्ने कुरा अलिकति म कन्फ्युज भएको भएँ। र कमसेकम चार पाँचजना मेरा प्यारा प्यारा बहिनीहरू आज मध्य प्रदेशमा रहेका छोरीहरूलाई धेरै अपमानित हिसाबमा दहेजका कुरामा घाँटी निस्ने प्रक्रियामा अगाडि बढाउँदा आज छोरीहरूले दुईटा कुरा उभिएर भन्दै गर्दा मलाई गर्वले छाती फुलेको छ। त्यसका पश्चात पनि एउटा छोरा र छोरी बराबरी भन्ने कुराहरूमा अगाडि बढ्दै जाँदा यता छोराहरू चाहिँ अल्मलिएको देख्दा मलाई कता कता अलिकति केही कुराको कन्फ्युजन हो कि भन्ने कुरा फिल गरेँ। त्यसलाई अन्यथा नलिदिकन यसलाई अलिकति सहयात्रा गरिदिन मैले हार्दिक अनुरोध गरिरहेँ। र हामी डेमोक्रेसीको कुरामा छौँ। Democracy is the such kind of political system that is by the people, for the people, of the people. हामीले पढेको यही हो र हामीले गर्ने कुरामा डेमोक्रेसीका विभिन्न कुरामा democracy is the such kind of political system that is by the people, for the people, of the people. त्यही कुरामा हामी त्यसकै पेरिफेरीमा चर्चामा लागिरहेका छौँ, त्यही कुराहरू सिकिरहेका छौँ, गरिरहेका छौँ। र यसमा असन्तुष्टिहरू, हाम्रा चाहनाहरू, हाम्रा सोचहरू, हाम्रा विचारहरू धेरै सोचेका जस्ताहरू कुराहरू छैन। हामीले धेरै कुराहरू पनि पढेका पनि पहिले छौँ। धेरैपल्ट हामीले किताबहरूमा पनि अहिले पढ्न पाइन्छ कि पाइँदैन, an experiment tea and coffee भन्ने जस्तै यो एउटा डेमोक्रेसीको कुरा र अधिनायकवादी सिस्टम र यो हाम्रो प्रजातान्त्रिक सिस्टम चाहिँ के फरक हो भन्ने कुरामा हामी चाहिँ एक टी र कफीको एक्सपिरियन्स पिरियडमा जस्तो छौँ। आजको दिनमा हाम्रो एउटा कलिलो लोकतन्त्र, यो कुरालाई हामीले धेरै कुरामा अगाडि बढिरहेका छौँ। धेरै कुराहरूले चाहिँ हामीले यो नजानेको, हाम्रा यी त एउटा एक्सपिरियन्स नभएका कुराहरू, अल्मलिएका कुराहरूले पनि हामी बिचमा विभिन्न किसिमका बाधा अडचन दसौँ वर्ष 15 वर्षमा हामी धेरै कुराहरूमा चाहिँ अल्मलिसकेर परिपक्वता नभएर धेरै कुराको रिजल्ट चाहिँ आजको भोलि नै खोज्ने हिसाबमा हामी कतै अल्मलिएका हौँ कि भन्ने कुराहरू छ। एउटा संसारमा एउटा भनाइ छ नि, लिटिल थिङ्स we do. हामी प्रश्न सोध्ने काम चाहिँ जसले पनि गर्छौँ, राम्रो गर्छौँ, सल्लाह दिन सक्छौँ, तर मैले के गर्ने हो भन्दा लिटिल थिङ्स we do, मेरो काम के हो त भन्ने कुरा हामीसँग जवाब छैन क्या। यो कुराले लोकतन्त्र साँच्चीकै स्थापित नभएको हो कि, साँच्चीकै हामीले त्यो जिडिपीका कुराहरूलाई राम्रोसँग म्यानेज गर्न सकेको छैनौँ कि, बजारमा चिया पसलमा गफ गरेर लोकतन्त्रका कुरा गर्दै लोकतन्त्र साँच्चीकै स्थापित हुन सक्छ र तपाईँ र मेरो अधिकारलाई सुनिश्चित हुन सक्छ भन्ने कुरा दिवा सपना जस्तो मलाई लाग्छ। आज हामी काम गर्दैनौँ, काम गर्नेहरूका कुराको पछि लागेर हामी धेरै कुराहरू अल्मलिरहेका छौँ। आज हामी खेतमा खेती गर्दैनौँ, त्यो खेतमा काम गरेर ब्राजिलमा गएका युवाहरूको कुरा रेमिटान्सले देश चल्छ भन्छौँ, आखिरमा ऊ त काम त गरिरहेको छ नि। यो कुराले हामीले साँच्चीकै केही कुराहरू प्रश्न गर्न बाँकी छ। साँच्चीकै अहिले पनि मलाई एउटा शिशिर योगीको गीत पनि कहिलेकाहीँ सम्झिन्छु मैले, घरमा कोही छैन, घरमा कोही छैन। त्यस कारणले हिजो कसले के गर्यो, लोकतन्त्रका कुराहरूमा धेरै कुराहरू भए, आज धेरै मरेका राजाहरू बेहुदी छन् र त्यो आउनुभएको छ। आज प्रजातन्त्र हामीले सुनिश्चित गर्नका निमित्त तपाईँ र मैले एक हुनुपर्छ, तपाईँ र मैले हातेमालो गर्नुपर्छ। त्यस कारणले यो स्थापित गर्नलाई आज किन हामी तपाईँसँग बहस गरिरहेका छौँ भने अघि मैले भने तपाईँ भोलिको कर्णधार होइन, तपाईँ आजको हामी जस्ताका साझेदार हो। त्यस कारणले तपाईँको साझा विचार हाम्रो विचार हुन्छ। त्यस कारणले यस पालिका मात्रै होइन, यो समग्र राष्ट्र कसरी चलाउने तपाईँको दायित्व हो। त्यस कारणले हामी भोलिको चिन्ता हिजो कसले के गर्यो त्यता जाने, आज मैले के गर्दैछु, that is my choice, that is my own. आज मैले के गर्दैछु, लिटिल थिङ्स we do, हामीले के गर्नुपर्छ। हिजो भनियो नि अघि डेमोक्रेसीको कुरा गरियो, धेरै अघि पनि मैले तिनचोटि भनिसकेँ, such kind of political system that is by the people, for the people, of the people. के का लागि हो त? आज केमिलियामा एउटा बच्चा, एउटा केटी, एउटा साधारण विद्यार्थीले आज संसार परिवर्तन गरेर चिलीमा एउटा प्रजातान्त्रिक डेमोक्रेसीको कुरा गर्यो। आज प्रजातन्त्रको कुरा, साम्यवादको कुरा र प्रजातन्त्रको कुरा आज हामीले डिस्कस गर्दै जाँदा हामी अहिले म प्रजातन्त्रको एउटा विद्यार्थी, डेमोक्रेसीको विद्यार्थी, समाजवादको विद्यार्थी भएको कारणले समाजवाद र साम्यवादमा के फरक छ भन्ने कुरा हुँदा समाजवाद र साम्यवाद र समाजवादमा एउटा कुराको मात्रै फरक छ, त्यो के हो भने लोकतन्त्र, त्यो भनेको डेमोक्रेसी। साम्यवादबाट लोकतन्त्र निकालिदिनु त्यो साम्यवाद हुन्छ, साम्यवादमा लोकतन्त्र थपिनु त्यो समाजवाद हुन्छ। त्यस कारणले यो कुरालाई मनन गर्दै तपाईँ र हामीले सवाल जवाफका कुराहरू धेरै छन्। म तपाईँसँग आज यो मैले के गर्न सकेँ के गर्न सकिनँ डराएर मैले नभएर म भाग्न पनि सक्थेँ। आज यत्रा ट्यालेन्ट बहिनीहरू हुन्छ, यत्रा भाइहरू हुन्छ, तपाईँसँग धेरै कुरा तर्सेर मैले के भन्न नसक्ने हो कि, तपाईँहरूको जवाफ दिन नसक्ने हो कि भनेर म थरथर कामेर हिँड्थ्यो होला। तर मलाई के सोचेँ भने मैले यहाँ आउनुभन्दा पूर्व उदय सरलाई मेरा भाइ बहिनीसँग कसरी भेट्ने हुन्छ, कतिखेर हुन्छ, अलि चाँडै गर्नु म चाँडै आउँछु भनेर तपाईँसँग डराएर होइन, तपाईँसँग सहकार्य गरेर साझा सवालका लागि म पनि आएको छु। किन तपाईँले सोधेको प्रश्न आज यहाँ उभिएर गर्दै गर्दा मैले पनि त्यही प्रश्न मेरो देशलाई सोधिरहेको छु र मैले सोधिरहेको मात्रै छैन, म के गर्न सक्छु भनेर त्यसलाई पछ्याइरहेको छु। त्यस कारणले आज यो लोकतन्त्रको पावन अवसरमा मलाई यो देशलाई मैले सोध्ने होइन, तपाईँ र मैले जवाफ दिनुपर्ने ठाउँमा हामी सबैले अगाडि बढौँ भन्ने शुभकामना दिँदै हाम्रो यो माहौललाई सम्पूर्णलाई वातावरण मिलाइदिएर आज मेरा सम्पूर्ण बार क्लबका भाइ बहिनीहरूले यो एउटा मलाई अवसर।